नेपाल राष्ट्र बैंक क्षेत्रीय कार्यालय पोखराका अनुसार बागलुङ जिल्लामा आर्थिक वर्ष 72-73मा 1 अर्ब 98 करोड 28 लाख 55 हजार रेमिट्यान्स बैंक तथा मनी ट्रान्सफरहरूबाट भित्रिएको छ। तर 72-73मा आर्थिक वर्ष 71-72मा भन्दा 8 करोड कम रेमिट्यान्स भित्रिएको हो। आर्थिक वर्ष 71-72मा 2 अर्ब 6 करोड रुपियाँ भित्रिएको राष्ट्र बैंक पोखराका अनुसन्धान विभाग सहायक ऋतु लम्सालले जानकारी दिनुभयो। विदेशी मुलुकमा आएको आर्थिक हलचल तथा नेपालमा गएको विनाशकारी भूकम्पको कारण रेमिट्यान्स कम भित्रिएको हुन सक्ने उहाँको अनुमान पनि छ। तर यो आर्थिक वर्षको अहिलेसम्मको अवस्था हेर्दा भने यो आर्थिक वर्षमा रेमिट्यान्स भित्रिने क्रम बढ्न सक्ने बताइएको छ। बागलुङ जिल्लाको मुख्य आयस्रोत नै वैदेशिक रोजगारीबाट भित्रिने रेमिट्यान्स नै हो। साथै दसैँ तिहार जस्ता ठूला चाडबाडको समयमा बागलुङमा करिब 15 करोड रेमिट्यान्स भित्रिएको रेमिट्यान्स व्यवसायीले बताएका छन्। रेमिट्यान्स व्यवसाय संघ बागलुङका अध्यक्ष दुर्गा कुँवरका अनुसार बागलुङमा रहेका 6वटा रेमिट्यान्स कम्पनी तथा बैंकका शाखाहरूले दसैँको बेलामा दैनिक 15 लाखदेखि 1.5 करोडसम्म रेमिट्यान्स भुक्तानी गरेका थिए। विशेष गरी जापान, कोरिया, संयुक्त अरब इमिरेट्स, कतार, युएई, मलेसिया लगायतका देशबाट ठूलो मात्रामा रेमिट्यान्स भित्रिने गरेको छ। यसका साथै अमेरिका, अस्ट्रेलिया, बेलायत, स्पेन लगायतका युरोपेली मुलुकबाट समेत उल्लेख्य मात्रामा रेमिट्यान्स भित्रिने गरेको बताइएको छ। बागलुङमा रेमिट्यान्स व्यवसायबाट मात्र नभई अवैधानिक बाटो हुन्डी मार्फत समेत कारोबार हुने गरेको पाइएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।